आज 7 गते जेठ महिना 2082 साल। आज पनि फेरि साकेला नाच्न जाँदैछु म। देउराली धरान 5। घाम टिलिक्कै लागिरहेछ। हाम्रो बस तयारी अवस्थामा छ, अब जाने हो। अहिले म साकेला यहाँ खिममा छु। भोलिको लागि बेलबारी जानुपर्ने, भोलिको लागि तयारी गर्दा गर्दा अलिक ढिलो भयो। तीरहरू बनाउँदा सामानहरू त्यसमा समय लाग्यो, त्यही भएर यति बेला 12 बजिसक्यो, अब चाहिँ जाने हो।
हिजोको मम्मीलाई।
बस खाली छ। यहाँ चाहिँ हामी दुईजना तायो छा र म मात्रै छौँ है। तायो छा,
हजुर।
आज साकेला नाच्न जाने होइन हामी?
हजुर।
अनि तिमीलाई नाच्दा कस्तो लाग्छ साकेला नाच्नु पाउँदा?
राम्रो।
तिमी कति क्लासमा पढ्छौ?
4।
ए, भोलि पर्सि पढेर के बन्छौ ठुलो भएर?
थाहा छैन।
थाहा छैन?
हजुर।
ल, अब आउने वर्षहरूमा पनि सँगै साकेला नाच्नुपर्छ ल। ल, हाम्रो धरान 15 को टोलीहरू आउँदैछ भाइहरू। नाच्नु पर्ने चाहिँ बगर छेउ हो, खोला छेउ। ल, देउरालीको लागि हामी आइसक्यौँ है त। भाइ अलिक ठडाउ न झन्डा। हाम्रो धरान 15 को समूह साकेला समूह हामी आइसक्यौँ। म चाहिँ अन्तिममा छु। यहाँ अगाडि स्वागत हुँदैछ, सायरेम हुँदैछ। बगरमा छौँ, दामी हावा चलिरहेछ, दामी भइरहेछ है, शीतल। ल, तायो छा र मेरो भेट भयो। तायो छाले चाहिँ पानीपुरी खाँदैछ। कस्तो छ तायो छा पानीपुरी? हजुर मिठो छ, खाइसक्नुहुन्छ नि?
मिठो।
ल, अब अनि खाइसकेर हामी नाच्नुपर्छ ल फेरि। ल।
सबै उहाँ पल्लोपल्टमा जाने सबै कलाकार त छैन होला नि त बाबु। पल्लोपल्टमा जाने अगाडि।
भिडियो हुँदै रहेछ हौ। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
के के लग हौ त्यहाँ चाहिँ?
म चाहिँ अहिले देउरालीमा छु। खाजा खाने बेला भयो। यहाँ हाम्रो भाइ सिलिमोपा,
I know, I know.
अहिलेको नभए पनि पहिलाको सिलिमोपा भाइ, अनि यता हाम्रो भाइले वासिम ल्याइदिनु हुँदैछ है हामीलाई।
ल हाम्रोबाट भाइ यता वासिम देखाइदिनु ल।
खाजा खाने बेला भयो, एकदमै मिठो खाजा। ल मैले चाहिँ वासिम लिएँ। ल अहिले चाहिँ खाजा खाने समय भयो। हामी यहाँ बसेर दाजुभाइहरू बसेर खाजा खाँदैछौँ। हाम्रोको 15को टोली, सुदिन भाइ यता, किरण भाइ, म यता, खाजा यता छ हाम्रो, वासिमहरू हाम्रो टोलीहरू त्यता छ, यहाँ पर सबैजना छौँ हामी यहाँ वरिपरि नै।
आलु परेन नि त।
आज यस स्थानमा आइराख्दा हामी साकेला नाच्नलाई घाम एकदमै लागिराखेको थियो, आकाश एकदमै खुल्ला थियो। अहिले हामी साकेला नाचेर नाचेर अहिले आकाश धुम्म भएको छ, बादलहरू लागिरहेछ। गर्मी थियो, अहिले शीतल शीतलै छ। बगरतिर छौँ हामी, यसरी बसिरहेछु, शीतल भइरहेछ, मौसम राम्रो छ। यो चाहिँ अधेरी खोला।
धन्यवाद। जय किरण।
वडा कार्य समिति धरान 15का अध्यक्ष श्री ढाकमान राईज्यू। उत्तरोत्तर प्रगति एवं दीर्घायुको कामना गर्दछौँ। धन्यवाद। यो सम्मान पत्र प्रदान गर्दछौँ प्रमुख अतिथि धरान उपमहानगरपालिका हर्कराज राई, अध्यक्ष कृष्णकला राई, सचिव राजकला राई। त्यस्तै गरी सम्मान पत्रकै क्रममा श्री सुमन कुलुङ राई, धरान उपमहानगरपालिका धरान 4 सुखरवास। श्री किराँत राईहरूको।
ल आज चाहिँ हामीले पानी पार्दियौँ, पानी पर्नु थालिसक्यो पुरै। हामी चाहिँ यहाँ पर्खिरहेछौँ। म चाहिँ यहाँ छु, पसिना पसिना भइसक्यो पुरै झ्यालक्कै। सबैजना यहीँ छ। ल यहाँ चाहिँ धरानाटको टोलीहरू नाच्नु हुँदैछ। आजको दिन एकदमै शुभ रह्यो, पानी पर्नु थाल्यो है, पानी पर्नु थालेको छ, कार्यक्रम चलिरहेको छ। हामी यता छौँ, बसिरहेछौँ सबैजना। उता हाम्रो टोलीहरू हुनुहुन्छ, भाइहरू। सानो बहिनी, तिम्रो नाम के हो?
त रेस सोइ सोइला हो सोइ सोइला भन्दै यता हेर्देऊ त, हाँसिदेऊ त ल। कति राम्री ल, साकेला नाच्नु पर्छ ल। हस्, अब चाहिँ हामी लाग्यौँ। हाम्रो टोली 15को पानी पर्नु थाल्यो, आकाशदेखि पानी पर्नु थाल्यो। ल हाम्रो टोली 8कोहरूले उहाँहरूले सिली गर्नु हुँदैछ। हामी चाहिँ अब हिँडेको। अब चाहिँ हामी देउरालीदेखि फर्केको। हाम्रो टिम टोलीहरू भाइहरू अगाडि नै गयो भोलि बेलबारीको प्र्याक्टिसको लागि। म यहाँ छु। अब हामी हाम्रो यात्रा भनेको देउराली पथ हुनेछ। देउराली पथमा पनि गएर साकेला नचाउनु पर्ने। अब त्यहीँ जान्छौँ। म चाहिँ अहिले धरान 15 स्थित आधारभूत मार्गमा आएको छु साकेला नचाउनुलाई। यहाँ पानी परिरहेछ। हामी चाहिँ यहाँ सबैजना हलमा छौँ, यसरी भेला भएर साकेला गर्दैछौँ। यहाँ हामीलाई विशेष गरी निम्तो गर्नुभएको थियो र हामी यहाँ उपस्थित भएको। देउराली गएर आएर अहिले हामी यो स्थानमा छौँ, कोट लागेर बसिरहेछौँ। अब हाम्रो भाइहरू भोलिको लागि तयारी गर्दै हुनुहुन्छ, उता व्यस्त हुनुहुन्छ। त्यसैले यहाँ चाहिँ मैले नै सिलीहरू गराउँदैछु। यहाँको सिली मोपा अहिले म छु र अब हाम्रो साकेला सिली सुरु हुनेछ। यहाँ हाम्रो तिप्पाको सायरेम गरिदिनु हुँदैछ। हामी चाहिँ आधारभूत भन्ने स्थानमा धरान 15 स्थित आधारभूतमा आएको छौँ र यहाँ सायरेम सरसम्मान कार्यक्रम हुँदैछ। यहाँ साकेला सिली गराउनलाई सबैजना हेर्नुलाई आइराख्नु भएको छ। भर्खरै पानी परेको थियो, अहिले अलिअलि भए पनि रहेको छ। हामी सबैजना छौँ यहाँनिर भेला भएर यहाँ सायरेम गरिदिनु हुँदैछ। म चाहिँ यतै छु। यस्तो भइरहेछ है, मौसम राम्रो छ, सबै दामी, सबैजना आइराख्नु भएको छ। र अहिले हामी चाहिँ विश्राम गरिरहेछौँ। म चाहिँ यहाँ वासिम लिँदैछु। सबैजना हुनुहुन्छ आधारभूतको यहाँ यस गाउँको यहाँ सबैजनाले सहयोग गरिराख्नु भएको छ हामीलाई, एकदमै राम्रो भइरहेछ। हामी सबैजना छौँ यहाँ खोलाको डिलमा निर छौँ। मौसम पनि राम्रो छ, पानी पनि पर्यो होइन, अहिले खुलेर फेरि घाम पनि लाग्यो, अघि इन्द्रेणी पनि लागिरहेको थियो। मौसम एकदमै राम्रो छ। हाम्रो बाडा चाहिँ निचाहरूले यहाँ उहाँहरूकै स्थान भएर एरिया भएर उहाँहरू यहाँ आबद्ध हुनुहुन्छ, खटिराख्नु भएको छ। म चाहिँ यहाँ छु, यसरी लिँदैछु यता। ल म यहाँ चाहिँ चाम्रे आलु अनि यहाँ गुन्द्रुक लिँदैछु होइन। अब हामी सबैजना यहाँ यसरी भेला भएर बसिरहेछौँ, साथीभाइ दाजुभाइहरू सुख दुःख होइन सबैजना। र म चाहिँ यहाँ लिँदैछु है, हातले, चम्चीले होइन। ल आजको अन्तिम चरण अब गर्न आँटिरहेछौँ, अनि त्यस पछाडि हामी खिम जान्छौँ भोलिको तयारी गर्नु। अब अन्तिम चरण गराउन आँटिरहेछु। अब सिलिमोपा भएको नाताले यो जिम्मेवारी मेरै काँधमाथि छ र मैले गराउन आँटिरहेको छु है त साथीभाइहरू। ल आज हामी फर्किँदैछौँ। यहाँ तायो छा पनि नाचेर आइसक्यो हामीसँगै। कस्तो लाग्यो तायो छा? मजा आयो। ल हाम्रो टोलीहरू भाइहरू आउँदै हुनुहुन्छ पछाडि, म चाहिँ पसिनै पसिनाले नुहाइरहेको छु र आज राम्रो भयो।
स्याम्पू लाउनु पो पर्ने हो।
हेलो बेलबारी, ल भोलि हामी साकेला सिली प्रतियोगिताको लागि तपाईँहरूको स्थानमा आउँदैछौँ। हामी धरान 15 समूह, तपाईँहरू तयार हुनुहुन्छ होइन त?
त्यहाँ त्यो लाइन नकट भनेको सबै लाइन कट्दै बसिरहेको छ।
हामी आउँदैछौँ तपाईँको ठाउँमा है। बाला।
चाहिँ हाम्रो धनुकाँडहरू तयारी हुँदैछ। हाम्रो भाइहरूले धनुकाँडहरू बनाउनु हुँदैछ, रङ रोगनहरू पनि हुँदैछ। सबै यत्रो मेहनत यत्रो दुःख गरिराख्नु भएको छ हाम्रो साथीभाइहरूले। आदि हाम्रो भाइ बहिनीहरू उता सिक्नु हुँदैछ, अभ्यास छ। म चाहिँ यता छु कलेर अहिले भाइहरूलाई यसो भेटेर दुई चार शब्द भन्दैछु। भोलिको लागि हाम्रो तयारी हुँदैछ। भोलिको लागि हामी रेडी छौँ होइन त? ल, भोलि पनि पानी पारिदिनुपर्छ, धुलो उड्ने गरी। ल, यो चाहिँ हाम्रो धनुकाँडहरू हो। यो भोलि बेलबारा साकेला सिलीमा भोलिको दिन प्रतियोगिताको दिन भएर हामीले यो तयारी गरिराखेको हो। यो चाहिँ हाम्रो धनुहरू हो, धनुकाँडहरू हो। तीरहरू चाहिँ यता छ। यसरी हामीले वर्षौनी बनाएको लगभग 3 वर्ष भयो। अहिले अब म मेरो साथीभाइहरूसँग छु, बसिरहेछु। यो धनुकाँडहरू हो। यसरी अहिले रङ लाएर हामीले सुकाइरहेछौँ यिनीहरू है, बसिरहेछौँ। यस्तै छ है। भोलिको तयारीको लागि अब के कसो गर्ने भनेर अब हामी छलफल भइरहेछ साथीभाइ दाजुभाइहरू। पितृ र प्रकृतिके पुजेको किराहरू पनि मेरो हातमा आएर बस्न थालेछ।